दर्शकहरू, आज हामी संवाद गीतको धेरै अभ्यास गरिरहेका छौँ। रत्नबानियाले लोकसङ्ग्रहमा संवादको धेरै आदर गर्नुभएको थियो। उहाँका गीत गीति क्यासेटमा संवाद भएर कुराकानी हुँदै झरना सङ्गीतमा भर्खरकी राधिकालाई मैले झरना सङ्गीतमा पहिला भेटाएको थिएँ। मलाई लाग्छ चाहे पुष्कल शर्मा अरू सबै जति अहिले हामीले अभ्यास गरिरहेका छौँ, लडाइँको लाहुरेबाट उहाँले धेरै खालको एउटा आयाम ल्याउनु भएको थियो संस्कृतिमा, लोकसङ्गीतमा। उहाँलाई हामी सम्झिरहेका छौँ। यतिखेर शर्मिला गुरुङ यहाँलाई स्वागत। पुष्कल शर्मा।
आज वास्तवमै कलाकारहरू एउटा अभिभावक गुमाएको छ।
झलक।
हामी सानो छँदा स्कुल पढ्दै गर्दा, 5-7 क्लासमा पढ्दै गर्दा दाइका त्यो गीत सङ्गीतहरू बजारमा हामीले धेरै सुनेका थियौँ। झरना सङ्गीत भन्ने एउटा कार्यक्रम मलाई अहिले पनि सम्झना छ। त्यो बेलाको हामी स्कुल पढ्दै गर्दा झर्दाखेरि बाटोमा एउटा घरमा रेडियो बजिरहन्थ्यो, त्यो रेडियोमा उहाँका कार्यक्रमहरू आइरहन्थे, हामी एकछिन बसेर सुन्ने गर्थ्यौँ। आज एउटा अभिभावक, एउटा गीत सङ्गीतको एउटा पितालाई हामीले गुमाउँदाखेरि हामी एकदमै दुःखी छौँ। हुन त संसारमा सबैले एकचोटि संसार छोड्नै पर्छ, सबैले सबैलाई एकचोटि गुमाएर जाने नै हो। तर पनि कस्तो लाग्दो रहेछ भने ठ्याक्कै आफूले चिनेको, जानेको, बुझेको, देखेको, सुनेको त्यो अनुहारलाई गुमाउँदाखेरि सबैलाई पिर पर्नु स्वाभाविक नै हो र हामी एकदमै दुःखी छौँ। धेरै कुराहरू दाइहरूले पनि भनिसक्नु भएको छ र म एउटा भर्खरै उहाँकै बाटो पछ्याउँदै कृष्णजीले भन्दै हुनुहुन्थ्यो, संवादहरू हामी सुन्ने गर्थ्यौँ लडाइँका लाहुरे भन्ने तिनी गीतहरूमा। त्यही संवादहरूलाई आजभोलि हामीले पनि पछ्याउँदै र मैले पनि धेरै गीतहरूमा त्यसरी डायलगहरू, संवादहरू बोल्ने गर्छु। त्यही एउटा बाटो नै हो। मैले पनि समातेको र सेन्टिमेन्टल सङ्घको धार उहाँका गीतहरू सबै त्यस्तै थिए। त्यही बाटो पछ्याउँदै गएर आज उहाँलाई गुमाउँदा हाम्रो सिङ्गो लोकसङ्गीत चाहिँ दुःखी छ र हामी दुःखी छौँ। उहाँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु अन्तिम आवरमा। र हामीले दाइलाई शरीर गुमाएका हौँ, तर उहाँका सिर्जना, उहाँका मायाहरू र उहाँलाई सम्झिने कुरा त कसैले बिर्से भनेर हुने कुरा पनि होइन, यो मनले सम्झिने कुरा हो र हामी सदा सर्वदा जिउँदो रहँदासम्म उहाँलाई सम्झनेछौँ, त्यही भन्न चाहन्छु।
राधिका।